वर्षैभरि आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो आवागमन हुने पोखरा सहरलाई पर्यटक मैत्री बनाउन महानगर चुकेको आरोप स्थानीयले लगाएका छन्। फोहोर मैला व्यवस्थापनदेखि व्यापारीले पर्यटकलाई दिने शास्तिलाई महानगरले नजरअन्दाज गरेको गुनासो स्थानीयले गरे।
फेवातालको किनारमा जुन रात्रिकालीन व्यवसायहरू, त्यो के अरे यो झोले व्यापारीहरू झोलामा बार भएकासम्मले त्यो लेक साइड कभर भइसकेको छ। अनि बिहान गएर मर्निङ वाक जाने र बिहान त्यो डिलमा बस्ने पर्यटकहरूलाई साह्रै सास्ती, त्यो हेर्दा नि घिनलाग्दो बनिसकेको छ।
फोहोर मैला सम्बन्धी चाहिँ हामीले जुन गरिराखेकोमा चाहिँ अब लामेआलमा ठप्प हुने बित्तिकै त्यसको समस्याको समाधानको बारेमा चाहिँ अब प्रशोधन केन्द्र राख्ने भनिएको कुरा थियो। त्यसको लागि के हुँदैछ र सोको लागि खरिद गर्ने भनिएको जग्गाको अवस्थामा के हुँदैछ?
महानगरपालिकाले विनियोजन गरेको बजेटले महानगरकै दुर्गम मानिने क्षेत्र भने प्राथमिकतामा नपरेको गुनासो पनि छ। उनीहरूले बजेटलाई सबै क्षेत्रमा समावेशी बनाउन सक्नुपर्ने सुझाव दिए।
हाम्रो विद्यालय पुराना गाभिएका वडाहरूमध्येको सबैभन्दा सुदूर उत्तरमा रहेको महानगरको बोर्डर साइडमा पर्दछ र मेयर साहबले शिक्षामा बजेट छुट्याउँदै गर्दाखेरि हाम्रा जस्ता इमर्जिङ स्कुलहरू अलि पिछडिएको अवस्थामा हामीले पाएका छौँ।
महानगर महाबहसमा उठेका विषयमा जवाब दिनुहुँदै प्रमुख धनराज आचार्यले आफूलाई समस्या पहिचान गर्न समय लागेकाले गुनासो स्वाभाविक भएको बताउनुभयो। उहाँले अब नतिजामुखी काम हुँदै जाने र बाँकी कार्यकालमा आफूले उठाएका विषय पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो।
सुरु गर्ने कहाँबाट त होइन, हाम्रो स्टार्ट गर्ने बाटो कहाँ हो भन्ने कुरा चाहिँ हामीलाई पत्ता लगाउने पनि 18 महिना लाग्यो। त्यसो भएको हुनाले हामीले त्यो सबै कुराहरूको आधार बनाएका छौँ। यो सबै आधारको बिचबाट अब हामी अलि माथिल्लो गियरमा कुदायौँ भने बाँकी 2.5 वर्षमा चाहिँ हामी यसलाई तोकिएको ठाउँमा पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास।
कार्यक्रम महानगर महाबहसमा प्रमुख आचार्यले साझा प्रयत्नबाट मात्र समस्या समाधान हुने बताउनुहुँदै स्थानीयवासी तथा सरोकारवाला सङ्घ संस्थासँग सकारात्मक सहयोगको अपेक्षा समेत रहेको बताउनुभयो।